हामी यसरी चढ्छौँ यो ट्रेन।
जम्मा चारजना मात्र छौँ।
ल सबभन्दा बच्चा चाहिँ यो अगाडि छ,
ओके, म त लास्ट लाज लागिरह।
नानीको फेस पनि देखाउनु
खासै मलाई मोबाइल चाहिँ समाउन आउँदैन। कस्तो म झर्छु।
नजर
यहाँ हेर्नु, यो त मान्छे सबैले कस्तो यो त
भिडियो बना
दिदी म झर्छु। कस्तो तर म चाहिँ झरेँ है। लास्टै लाज लाग्यो सबैले खिचाएर। म त के भन्नु भन्नु पर्यो साथीहरू। बल्ल बल्ल कति महिनापछि मेरो साथी चाहिँ मलाई भेट्न आएको थिएँ, अनि म चाहिँ उसको मोबाइल समाएर म आफैले भिडियो गर्दैछु गाइज। कहाँ पुगेँ त्यही पनि थाहा छैन। म फर्स्ट टाइम
झन् ब्याक क्यामेराबाट फुलहरू
यो क्यामेरा, ए यो क्यामेरा रे म यो चाहिँ एकदमै राम्रो हो किर्तिपुरको नजारा चाहिँ साथीहरू। कता कता हो मलाई थाहा चाहिँ आउँदैन, हाँसो लागिरह।
कतातिर जाने भन्दा
ल हेर्नु, ल हेर्नु साथीहरू, यहाँको चाहिँ नजारा। यता क्यामेरामा ध्यान नदिए त चाहिँ हेर,
यसरी पछाडि यहाँ मान्छेले खेलिरहेको छ मेरो
खेल एकदम राम्रो। कति समयपछि हाम्रो भेट भयो।
यहाँको यो वातावरण चाहिँ खतरा दामी छ कि, यहाँको सिन के पुरा त्यो विदेशी जस्तो देखिन्छ कि।
वाउ
अलिकति राम्रोसँग
दिदी
क्यामेरा राम्रोसँग लगा न, हो त्यसरी लगाई।
लगा खाइन र म पनि देखाउँछु ल।
आमामा कति हाँसो हाँस्दा हाँस्दा मेरो पेटै दुख्यो।
ल हेर्नु साथीहरू,
अब आफूतिर पल्टा हो यसरी।
ल हेर्नु साथीहरू, हामी चाहिँ यसरी हिँडिरहेछौँ। यो चाहिँ पुरा के अरे कोरिया त ट्रेन हो, कोरिया त गएको छैन, तर अहिले हामी कोरियामा छौँ गाइज।
ट्रेन जस्तो फिल भइरहेछ भन्।
कोरियामा जस्तो फिल भइरहेछ, हरियाली मौसम। अनि हामी चार चारजना एउटा स्कुटरमा। बल्ल कति समयपछि जहिले यसले मलाई राख्ने चाहिँ यति अगाडि नै, उसको सानो पुच्चे चाहिँ उता पछाडि छ कि, म चाहिँ उता अलि अगाडि हो, म चाहिँ यहाँ अगाडि, थाहा छैन है।
ओ हो, हाम्रो जक्सन खोइ त, म त बिर्सिसकेँ। तर हामी देखिया छौँ कि छैनौँ त्यो चाहिँ थाहा छैन है।
ल ठिकै छ, हामी नदेखे पनि यहाँ सिन देखा
यहाँ कुल्फीवाला भैयालाई देखाउन।
कुल्फीवाला के बोले, यो चाहिँ हाम्रो क्रिकेट ग्राउन्ड हो है।
तर ओइ हाम्रो जङ्सनमा त अरू मान्छे नै हो।
केही हुन्न, म झर्छु पहिला पह।
सके चल्दा चल्दै कहाँ झर्ने कुरा गर्छु, रोक न
कहाँ झर्ने होइन, मतलब रोक
त, क्यामेरा अफ नगर्ने हो।
ए पच। ल साथीहरू, हामी चाहिँ पहिला पहिला यहीँ आउँथ्यौँ, अनि त्यसपछि मस्त भिडियो बनाउँथ्यौँ।
मलाई नदेखाउने।
यहाँ हेर्नु, हामी चाहिँ चारजना एउटा स्कुटरमा, हेर्नुहोस् त। तर कति रमाइलो चाहिँ क्रिकेट ग्राउन्ड हो, अहिले चाहिँ बन्दैछ। अनि यो चाहिँ हामी हो गाइज, फलो मी गाइज।
आऊ आऊ
यहाँ चाहिँ यस्तो छ, अहिले चाहिँ धेरै पानी परेको छैन र खासै हिलो पनि छैन। भोलि पर्सि चाहिँ यहाँ यस्तो हुन्छ कि
मलाई देखाउनु पर्दैन, म यस्तो टिपटप भएर आएको।
आज ल हेर्नु यसको गेटअप। वाउ, फाइनली गाइज,
कस्तो देख्छ ओइ सानो बाबुवाला,
राम्रो चाहिँ देखाएको छ, तर यसमा चाहिँ कालो देखाएको छ है। ल लु लु ठिक्क आएको छ, हल्का एडिट गर्दाखेरि ठिकै हुन्छ।
ए सानो भाइलाई हेर, धेरै कालो आछ। यताबाट घुमा त म ल हामी चाहिँ धेरै दिनपछि ए सानो बाबुलाई हेरे, धेरै दिनपछि त्यो र म भेट भएको छौँ होइन। त्यो भने मेरो साथी पुरा आज क्यामेरा मोबाइल त्यसकै हातमा छ, के के बोली कहाँ कहाँ के के भिडियो बनाइ मलाई चाहिँ थाहा छैन है। तर हामी चाहिँ पहिला बस्ने हाम्रो जङ्सनमा आइपुगेका छौँ। So let's go.
तर अघि मैले बोल्न ट्राई चाहिँ गरेको हो होइन, तर कस्तो भएको छ I don't know.
नजाने ल ल ल यो होस् होस्।
यहीँ खेलाउ खेल्छ अरे।
सो जङ्गलमा चाहिँ मेरो छोरा एकदमै धेरै रमाइलो मानिरहेको छ। कहाँ जाउँ कहाँ जाउँ कस्तो उफ्रेको उफ्रेकै गरेछ है। तर लड्ला भन्ने डर चाहिँ फेरि अति नि। बाबु के गरेको त्यो यस्तो यस्तो जङ्गलमा यस्तो मङ्गल।
मबाट छिटो आउँछ यसले म
ऊ मेरो छोरी, यो मेरो छोरा
ओइ लड्छ कि तिमी त्यसरी नहिँड न बाबु नि हिँडिहाल्छ।
बाबु। ले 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 ले
अब उसले नि त्यसरी हिँड्नु खोज्छ क्या।
रमाइलो भइरहेछ केटाकेटीलाई। आज मलाई भेटेर तँलाई कस्तो फिल भइरहेछ भन् त?
एकदमै खुसी लागिरह। तर एउटा कुरा चाहिँ फोन गर्दाखेरि यहाँ आइज भनिस्, कतिखेर आयो भने बिहानै भने, तर मलाई बोलाउनु चाहिँ अघि एकछिन बोलाएको थिएँ, म चाहिँ रुममा सुतेर बसेको थिएँ। बल्ल यसले यता घुम्न ल्याइ, अलिकति फ्रेस भएको। अनुहार त यस्तै हो अब।
मेकअप नगरे पनि राम्री के, यो अति राम्रो। कान्छा लड्यो,
उता परेर ताली बजाउँदै, लडेर नि ताली बजाउँदै।
ताली बजाउँदैछ अझ। लड्यो तेरो बाजे, लड्यो तेरो बाजे, लड्यो तेरो बाजे। मान्छेहरू यस्तै रुखमा बसेछन्। ऊ मेरो कान्छा लडेर भुम्म भयो नि बाबु। यसलाई चाहिँ खेल्न एकदमै रमाइलो भइरहेछ नि।
उसलाई
सधैँ तैँले केही मिस गरिनस्?
आमामामा मिस त कति कति बाबु कहिले ठुलो होला र फेरि यसो छुस्सा छुस्सा आउँदै यता उता डुल्न पाइन्थ्यो, रमाइलो हुन्थ्यो। अब ती दिन गए जस्तो लाग्छ, बुढेसकालले छोइसक्यो साथीहरू, यस्तै हो है।
गएको छैनन्। अब बाबु ठुलो भयो भने फेरि ती दिन फर्केर आउनेछन्। प्लस तैँले केही न केही कुरा मिस गरिनस् के?
के होला
के खान्थ्यौँ हामीहरू यहाँ ल्याएर?
चटपट
ए
चटपट आज मिस भयो, किनभने अब एउटा स्कुटरमा 4 जना आएको, त्यही माथि रोड बनाउन अलिक झ्याउ भयो।
रोकेर चटपटे बनाउन अलि झिझो भयो के, बच्चा साथमा छ नि त, सो त्यही भएर चटपटे ल्याएर मजाले ग्वाम ग्वाम खाएर रुख चढेर ब्याडमिन्टन खेलेर कति रमाइलो गर्थ्यौँ भन् त।
रुख चढेर यतातिर डुलेर खेलेर बल खेलेर आहा धेरै रमाइलो हुन्थ्यो।
अँ के
तर अब पनि हुन्छ होला सायद, हुन्थ्यो त्यतिखेर।
थियो।
अनि त्यतिखेर चाहिँ म जम्मा 40 किलोको थिएँ, अहिले चाहिँ मोटाएर यत्रो भएको छु।
अहिले चाहिँ मोटाएर म चाहिँ दुब्लाएर कत्रो भएको छु भन्।
त दुब्लाएर अलि मसिनो भएको थिएँ, म मोटाएर मोटै भएको छु। यस्तै हो।
अनि यहाँ दाउरा कति भाँचेको है हामीले।
दाउरा भाँच्थ्यौँ जाडो महिनामा, धोक्रो ल्याएर आगो फुकेर यहाँ ताप्थ्यौँ, अनि फेरि घर लगेर जान्थ्यौँ। आफआफ्नो दाउरा यत्रो यत्रो बिटो बनाउँथ्यौँ, हामी चाहिँ बोक्थ्यौँ, यो चाहिँ स्कुटरमा हालेर सुइँ कुद्थी, अनि काखी च्याप्दै च्याप्दै गयो। जाडो महिनामा दाउरा खोज्न आउने ठाउँ नि यही हो साथीहरू। हामी चाहिँ धेरै कुरा छ नि यो जङ्गलमा, धेरै रहस्य छ।
हो अँ जङ्गलभित्र चाहिँ धेरै नै रहस्य छ हाम्रो चाहिँ होइन।
रहस्य भन्दा फेरि नराम्रो सोच्नु होला, तर यही दाउरा खोज्ने अनि यतातिर बस खाने, गफसफ गर्ने नभए लाग्ने।
बस्ने, चटपटे खाने, रमाइलो गफ गाफ गर्ने, अनि त्यसपछि आफ्नो घरतर्फ लाग्ने। अहिले म पूर्व त पश्चिम भइस होइन।
पश्चिम नभन्न, म पूर्व त पश्चिम भइस, किनभने पश्चिम भने
अहिले मेरो बसाइ सरे, मेरो चाहिँ म पहिला किर्तिपुरमै बस्थेँ, अनि हाम्रो चाहिँ तेरो र मेरो दोस्ती कति पुरानो भन्? लगभग 10, 11 भइहाल्यो भयो।
9-10 वर्ष, 10 वर्ष ठ्याक्कै 10-11 वर्ष भयो होला। 10-11 वर्षदेखि यहाँ किर्तिपुरमा।
सुख दुःखको साथी, मलाई धेरै अप्ठ्यारो पर्दा साथ दिने ऊ, तर
मलाई नै अप्ठ्यारो पर्दा साथ दिने हो, किनभने मलाई यस्तो पऱ्यो भने राति भए पनि कुद्ने मान्छे चाहिँ यही हो।
यस अनि
एकचोटि बर्थडे सरप्राइज गर्न नै आएको थिएँ, हामी त भात खाइसक्दाखेरि पनि केक लिएर आएर सरप्राइज दिएर केक काटेर अलिअलि मै
जाने मान्छे मै हो भन्ने अरे, दुईटा छोरी बोकेर है।
बोकेर धेरै रमाइलो छ नि ती दिन सम्झिन। अब जे किन सम्झना म छु होइन,
सम्झना मात्र हो अब त होइन। अब त्यस्तो दिनहरू अब फेरि फेरि आउला नि होइन।
आउला आउला नआउला, तर पनि यस्तो यस्तो दिन थिए भन्ने सम्झना त हुन्छ नि त।
त्यही त।
त्यही हो। अब यो बाबु थिएन, अहिले बाबु यत्रो भइसक्यो जन्मेर पनि।
सो भइसक्यो, म बच्चा जन्माएको जन्माएछु, ऊ फेरि उस्ताको उस्तै छ साथीहरू। सो यस आज फाइनली भेट भएको छ, खुसी लागेको छ। Thanks for watching this video. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद भन्दै आजको लागि हामीहरू बिदा।
छुट्टिन्छौँ।
Bye bye,
फुल भिडियो वाच गर्नु होला र धेरैभन्दा धेरै लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद, bye bye.
bye bye.